मातालाई चाहिँ डाइनी बोक्सी भूत प्रेतले विश्वास गर्छन् होइन।
आज हामी कक्षा 9 को गणित विषयको अभ्यास 8.2 को 4 को समाधान गर्न गएका छौँ।
फेरि धामी माता पनि चाहियो तिमीहरूलाई फेरि।
यसमा क्वेसन ए देखि एफसम्मको पहिलोमा यहाँ क्वेसन दिएछ हैन।
धामीपात A1 छ नि, ए धामीपात त A1 छ, त्यहाँ त अजिङ्गर छ, साँप छ, खरायो छ, मृग छ, हरिण पनि छ।
यहाँ प्रत्येकमा बिचमा कति 2 को ग्याप छ हैन, 2 को अन्तर छ। अब 2 को अन्तर हुँदाखेरि Tn equal to 2 into n plus 3 5 आयो। फेरि T2 equal to 2 into 7 आयो।
एउटा फेरि के राखेको सानो त्यो सानो तेह्र पर्छ।
Tn equal to 2n plus 3। अब यो बन्नु गयो। अब अन्तिम पद कति रहेछ भन्दाखेरि Tn equal to 2n plus 3 यो अनुसारमा 21।
खै के के हो?
अब क्यालकुलेसन गर्दा 2n 2n भयो अनि 21बाट 3 माइनस गर्दाखेरि 18 बाई 2 भनेको 9 9 भयो। त्यो माथिको 9 पद n भनेको 1 देखि सुरु गर्ने र यसको चाहिँ यो के भयो सिरिजको सिग्मा आयो। अर्को यहाँ सबमा के छ बिचमा 2 को ग्याप छ। अब 2 को ग्याप हुँदाखेरि टिएनको 2 इन्टु 1 फेरि T2 2 into 2 यस प्रकार 2n छ। त्यो अनुसार टिएन बाई 2n भयो। अब हामी टिएन बाई 2n हुँदाखेरि T2 बराबर 12 त कति हो पद भन्दाखेरि क्यालकुलेसन गर्दाखेरि 6 हो पद।
कति क्लास हो? 10 होइन र?
त्यस अनुसार सिग्मा माथि चाहिँ 6 पदसम्म तल 1 देखि सुरु गर्ने 2n।
अन्त 10 त आउनु
फेरि यस्तो दिएछ यो अनुसार सबमा प्याचको ग्याप छ 5 30 ल्याउनु छ भने 35 minus 5 into 1 T1, फेरि 35 minus 5 30, T2मा 35 minus 5 into 2 25 T2 भयो।
ल पढ्नु तिमीहरूको कोठालाई म्यामले
त्यो अनुसारले के भयो Tn equal to 35 minus 5n। अब यो अनुसार भ्यालु पुट गर्दाखेरि यहाँ लास्टमा 5 छ, 5 राख्यो भने यो कतिवटा पद हुने भन्दाखेरि 5 टिएनको ठाउँमा 35 5n। अब यो के छ यता आउँदा यो यता गयो माइनस हुन्छ, 5n equal to 30 by 5 n equal to 30 by 5 equal to 6।
जहाँ गए पनि गाडी यो 15,000 पुग्यो तेल सहित
र माथि 6 पदसम्म तल एन इक्वल टु 1 र 35 माइनस 5n।
12देखि 15,000, 15,000 पुग्यो कि 12,000 लाग्छ, 12 16,000 1-2,000
त्यस्तै यहाँ प्रत्येकमा कति ग्याप छ 4 ग्याप, त त्यही हामीले 4 इन्टु 1 माइनस 3 3 आयो। त्यस्तै गरी T2 equal to 4 2 into 2 minus 3 equal to 5 आयो।
1-2 हजार बेसी भने चलिनु पऱ्यो।
त्यो अनुसारले टिएन इक्वल टु के हुन्छ 4n minus 3। यो हिसाबले भ्यालु पुट गर्दा Tn equal to 4n minus 3 भनेर T1 आयो। अब यहाँ यसलाई यो साइड ल्यायो भने प्लस भइहाल्छ, प्लस गरेपछि कति भयो 24, 4n equal to 24 त एन भयो 25 भयो 4 इक्वल टु 6 र माथि 6 तर एन इक्वल टु 1 आएछ नि, अनुसार 4n minus 3।
यहाँ त एउटा रिक्सालाई एउटालाई भन्यो सबै उयो पुर्याइदिन्छ। सल्लाह गरौँला न केही बिग्रिएको
त्यस्तै गरी यहाँ 1 4 9 6 दिएछ भने यो प्रत्येकमा कति छ 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर 4 को स्क्वायर, अर्थात् T1 equal to 1 को स्क्वायर T2 equal to 2 को स्क्वायर। त्यस अनुसार के भयो Tn equal to n square.
तिमीहरूको रमाइलो पुरै हुन्छ ल
अब टिएन इक्वल एन स्क्वायर त यो लास्ट पर 16 कति छ त यहाँ सो पद होइन 16 इक्वल टु एन स्क्वायर त n equal to root under 16 बराबर 4, त यहाँ लास्ट 4 अनि तल एन इक्वल टु 1 अनि एन स्क्वायर। त्यस्तै गरी ए यसमा केही ग्याप निकालेको छैन, प्रत्येकमा के छ बढ्दै गएको छ। AB 1 minus 1, एबीको ठाउँमा 1 माइनस 1 एक बीको बाद 0 त ए इक्वल टु 1 ए। फेरि टु एबी एनको ठाउँमा 2 माइनस 1 इक्वल टु अब एउटा एबी, फेरि ए थ्रीमा एबी एनको ठाउँमा 3 माइनस 1 एबी स्क्वायर, अर्थात् Tn equal to AB minus एबीको power an minus 1। अब टिएन एबीको पावर एन माइनस 1 छ भने एबी 4 कति पद छ भन्दाखेरि AB 4 equal to AB minus 4, AB के छ सेम बेस भएकोले 4 इक्वल टु एन माइनस 1 अर्थात् n equal to 4 plus 1 equal to 5। यसैले यहाँ समेसनमा सिग्मामा के राख्यो 5 बाई 5 अनि तल नम्बर 1 देखि सुरु गर्ने एबी एन माइनस 1। अब अर्कोमा थर्डमा यहाँ दिएछ क्वेसनले के दिएछ भन्दाखेरि अनुक्रममा तिमीले कुन अङ्कगणितीय ज्यामिति हो त्यो अनुसार यहाँ दिएअनुसार क्वेसन दिएअनुसार यहाँ क्वेसनमा दिएछ बी बिचमा 6 को ग्याप छ, फेरि ई 3 को ग्याप छ। बीमा अनुक्रममा भएको सङ्ख्या वा पद 6ले बढ्दै गएको छ। त्यस्तै गरी अन्तर 6 छ, समान अन्तर 6 छ। फेरि त्यस्तै गरेर ईमा यो ईमा के छ श्रेणीमा सङ्ख्या वा पद 3ले के छ घट्दै गएको छ, अर्थात् समानान्तर 3 छ। त्यसले यो दुई क्रमशः ज्यामितीय अनुक्रम र अङ्कगणितीय अनुक्रम र अङ्कगणितीय श्रेणी हो। त्यस्तै गरी अर्कोमा एमा यो बिचको ग्याप निकालेको छैन, यहाँ गर्दाखेरि यो क्रमागत के छ यहाँ क्रमागत पदहरूको अनुपात छ।
कहिले हुन्छ होला? खोइ
फेरि यस अनुसार पनि यस्तै गरी छ यो अनुसार, अर्थात् एसिई एसी चाहिँ ज्यामितीय अनुक्रम हो र डी चाहिँ के हो ज्यामितीय श्रेणीको हो, किनभने अनुक्रम र श्रेणी क्रमागत पदको अनुपात समान रहेको छ।
होइन, कमान्डरले जे भन्यो त्यही हुन्छ भनेको होइन। कमान्डरलाई कन्भिन्स गर्दा तपाईँ कति लोग्ने
अब क्वेसन यस प्रकार रहेछ यहाँ
को म्यामको त भोलि ठिक भइहाल्छ।
4 को, और अर्को क्वेसन यहाँ छ अनि समाधान यो रहेछ।
पर्सिको दिन आउँदा म्याम टक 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 हिँडेर आउनुहुन्छ।
धन्यवाद।
सब साथीहरू जाउँ, सबै क्लासमा जाउँ।